के तपाईको भोटर लिस्टमा नाम छ कि छैन कसरी हेर्ने र साथै भोटर आइडी कार्ड हराएको छ भने कसरी फोटोलाई डाउनलोड गर्ने ए टु जेड जानकारी दिनेछु। नमस्कार, म जीवन पोदार र स्वागत छ तपाईलाई ज्ञान जीवा च्यानलमा। आजको यस भिडियोमा म बताउने छु तपाईलाई भोटर लिस्टमा तपाईको नाम छ कि छैन, भोटर लिस्ट हराएको छ भने कसरी पत्ता लगाउने र तपाईले भोट हाल्न जानुभयो भने तपाईको कति नम्बरमा तपाईको नाम रहेको छ भने तपाईले कसरी हेर्ने, यहीँबाट ए टु जेड जानकारी दिनेछु यसै भिडियोमा। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ क्रोम ब्राउजर। क्रोम ब्राउजरमा यहाँ तपाईँलाई सर्च गर्नुपर्ने हुन्छ इलेक्सन कमिसन नेपाल भनेर। यदि तपाईँले सर्च गर्नुभयो भने अब तपाईँले फर्स्टमै यहाँ हेर्न सक्नुहुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फर्स्टको वेबसाइट प्रविष्ट गर्नुहोस् र अर्को तपाईँले हेर्न सक्नुहुन्छ मतदाता नामावली र अर्को चाहिँ मतदाता नामावली भोटर रोल भनेर आफ्नो नाम खोज्नु, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ अन्तिम मतदाता नामावली 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा हुने र प्रकाशित मिति तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2082 9 महिना 12 गते यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मतदाता नामावली ठेगाना अनुसार यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ ठेगाना भर्नुपर्ने हुन्छ फर्स्टमा र यहाँ फर्स्टमा म भर्न गइरहेको छु र यहाँ प्रकाशित मिति तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ प्रदेश र अर्कोमा तपाईँलाई जिल्ला आफ्नो राख्नुपर्ने हुन्छ र जिल्ला राखिसकेपछि यहाँ गाउँपालिकामा हुनुहुन्छ, गाउँपालिका नगरपालिका यहाँ तपाईँलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र यो वार्डा नम्बर कति हो त्यो राख्नुहोला। र अर्को चाहिँ मतदाता केन्द्र कहाँ छ तपाईँको, कहाँ तपाईँले भोट हाल्नुहुन्छ र म चाहिँ यहाँबाट सिलेक्ट गर्न गइरहेको छु। यहाँ प्रदेश छान्नुहोस्मा क्लिक गरेर यहाँ चाहिँ म प्रदेश छान्छु। यसरी जिल्लामा क्लिक गरेर जिल्लामा क्लिक गर्नुभयो भने यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ यहाँबाट आफ्नो जिल्ला सिलेक्ट गर्नुहोला। यहाँ जिल्लामा क्लिक गरिसकेपछि आफ्नो जिल्ला कुन हो यहाँ त्यो सिलेक्ट गर्नुहोला र यहाँ गाउँपालिका तपाईँको कुन हो त्यो सिलेक्ट गर्नुहोला। गाउँपालिका म सिलेक्ट गर्न गइरहेको छु र यसरी तपाईँले गाउँपालिका सिलेक्ट गर्नुभयो भने गाउँपालिका यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ र सिलेक्ट गरिसकेपछि गाउँपालिका म सिलेक्ट गरेँ र वार्ड नम्बर कति हो त्यो यहाँ सिलेक्ट गर्नुहोला। र यहाँ मतदाता केन्द्र कहाँ तपाईँले यो हाल्नुहुन्छ, कुन ठाउँ स्थान कुन हो यहाँबाट सिलेक्ट गर्नुभयो भने यहाँ दुईवटा अप्सन कहाँ तपाईँको त्यो मतदाता तपाईँले मत त्यो झार्नुहुन्छ, कहाँ तपाईँले भोट दिनुहुन्छ कुन स्थानमा, त्यो स्थान चाहिँ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, आफै यो दिएको हुन्छ। र सबमिटमा क्लिक गरिदिनु होला। र सबमिटमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो केही सेकेन्ड लागिरहेछ र यसमा सबमिटमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो ओपन हुन्छ, यस्तो इन्टरफेस। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँलाई खोज्नुपर्ने हुन्छ। सर्चमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो नाम यदि सर्च गर्दै हुनुहुन्छ भने यहाँबाट नाम सर्च गरे पनि यहाँबाट म देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ म आफ्नो नाम यहाँ चाहिँ सर्च गर्छु है त। नाम सर्च गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ यो नाम चाहिँ आउँदै आउँदैन। यहाँ हेर्न सक्नुहुन्छ म आफ्नो नाम राख्न गइरहेको छु। यसरी तपाईँले पनि नाम राख्नुभयो भने यहाँ चाहिँ हुँदै हुँदैन। र अब म चाहिँ अर्को तरिका बताउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो नामको छोड्नु र यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कुन तपाईँले यो सिलेक्ट गर्नुभयो भने यहाँ चमा सिलेक्ट गर्नुभयो भने च मात्रै आउँछ, चबाट नाम। र अर्को चाहिँ यहाँ म आफ्नो नाम राख्न गइरहेको छौँ। जबाट तपाईँको कुन नाम हो र त्यो चाहिँ यहाँ लेटर सिलेक्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो कतिवटा हेर्न चाहनुहुन्छ, 50वटा यदि तपाईँले यो सिलेक्ट गर्नुभयो भने 50 हेर्न सक्नुहुन्छ। र यहाँ जमा क्लिक गरेर यहाँ तपाईँलाई देखाउन गइरहेको छु जबाट मेरो नाम आउँछ र जबाट म चाहिँ खोज्न गइरहेको छु। यसरी तपाईँले पनि कुन नाम हो तपाईँको, केबाट लेटरबाट सुरु हुन्छ तपाईँले त्यही यहाँ सिलेक्ट गर्नुहोला। म यसरी सिलेक्ट गरिदिएँ र यसरी सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट। र यसरी सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नाम आफ्नो तपाईँले यसरी यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँ फाइनली तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम यहाँ रहेको छ र बुवाको पनि नाम यहाँ हेर्न सक्नुहुन्छ, आमाको पनि नाम हेर्न सक्नुहुन्छ। र यहाँ साइडमा तपाईँले क्लिक गर्नुभयो भने म देखाउन गइरहेको छु तपाईँलाई यहाँबाट तपाईँको कति नम्बरमा त्यहाँ यदि तपाईँले भोट हाल्न जानुभयो भने त्यहाँ एउटा किताब जस्तै हुन्छ, तपाईँको नम्बर त्यहाँ कति नम्बरमा रहेको छ तपाईँलाई त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नम्बर मेरो चाहिँ यति नम्बर रहेको छ, त्यहाँ गएर भन्नु भने ठ्याक्कै मेरो मिलिहाल्छ। यसरी तपाईँले पनि मिलाउनु यति सजिलैसँग तपाईँले पनि यो भोटर लिस्टमा नाम हेर्नुभयो र यस्तै तरिकाबाट तपाईँले पनि गर्न सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र भोटर लिस्ट र भोटर आइडी कार्ड रिलेटेड कुनै पनि समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो टपिकमा अवश्य भिडियो बनाउनेछु। र यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. यदि तपाईँको भोटर आइडी कार्ड हराएको छ भने तपाईँले कसरी त्यो डाउनलोड गर्ने, तपाईँले यहाँ अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले।